आज हामी टेन्सको बारेमा पढ्छौँ। इङ्ग्लिसमा टेन्स भनिन्छ र नेपालीमा काल। र कालका बारेमा हामी आज पढ्नेछौँ। अङ्ग्रेजी भाषाको सबैभन्दा महत्त्वपूर्ण कुरा जसको हामीले अलिकति ज्ञान भयो भने भोकाबुलरीको त्यति धेरै ज्ञान नहुँदा पनि इङ्ग्लिसलाई धेरै अगाडि लिएर जान सकिन्छ। जस्तै अब टेन्सको बारेमा हामी पढ्नेछौँ। अब यसलाई हामीले काल भनेको, टेन्स भनेको अर्को तरिकाले पनि बुझ्न सकिन्छ। Welcome to English practice group. काल भनेको एउटा भर्ब बेस्ड प्रक्रिया हो जुन कुनै कामको समय, समयको पूर्णता र निरन्तरता देखाउने प्रयोग गरिन्छ। र अर्को तरिकाले पनि हामीले बुझ्न सकिन्छ, जस्तै कुनै व्यक्ति वस्तुद्वारा हुने अथवा घटना हुने काम घटनालाई समय अनुसार र अवस्था अनुसार भन्ने विधि नै काल हो। यसै गरी हामी अगाडि बढ्नेछौँ। जस्तै subject plus verb plus object। यसमा तीन थरीका कुराहरू हुन्छन्, कुनै व्यक्ति वस्तु, कुनै क्रिया र कुनै अब्जेक्ट्स वस्तुहरू। यो तिनटाले गर्दा हामीले टेन्स सिक्न सक्छौँ। र कसरी, जस्तै सब्जेक्टमा व्यक्ति अथवा वस्तुको नाम जसद्वारा काम गर्ने हो। र भर्बमा त्यही काम जुन सब्जेक्टले अब्जेक्टमाथि गर्छ। अर्को अब्जेक्ट व्यक्ति अथवा वस्तु नाम जसमाथि काम गरिने हो। जस्तै कि हामीले यहाँ हेर्नुहोस्, इक्जाम्पल म लेखिसकेको छु। राम फुटबल खेल्छ, राम फुटबल खेल्छ। यो एउटा उदाहरण मैले लेखेको हो र तपाईहरूले मैले रुल अनुसार नै एउटा सिकाउनेछु। कालको प्रकार, काल कति प्रकारका हुन्छन्? काल तीन प्रकारका हुन्छन्। Three types of tenses: present tense, past tense, future tense। Present टेन्सलाई नेपालीमा हामीले वर्तमान काल भन्ने गर्छौँ र पास्ट टेन्सलाई नेपालीमा भूतकाल भन्छौँ। फ्युचर टेन्सलाई भविष्यतकाल भन्ने गरिन्छ। र यी तिनटा के हुन् त? कालका प्रकार हुन्, टेन्सका प्रकारहरू हुन्। अब हामी प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्ने छौँ। प्रेजेन्ट टेन्सको केही ब्रान्चेसहरू छन्, फोरवटा क्याटेगोरीमा छन्। जस्तै प्रेजेन्ट टेन्सको जस्तै simple present tense, present continuous tense, present perfect tense, present perfect continuous tense। यी चारवटा के हुन् त? प्रेजेन्ट टेन्सका एउटा पार्ट्स हुन्। अब हामी प्रेजेन्ट भनेपछि सिम्पल प्रेजेन्ट टेन्सका बारेमा फर्मुला प्लस इक्जाम्पल हामीले के गर्छौँ त? सिक्ने छौँ। सिम्पल प्रेजेन्ट टेन्स, जसलाई हामीले नेपालीमा सामान्य वर्तमान काल भन्ने गर्छौँ। यसको फर्मुला के हो भने subject plus V1 or V5 plus object। जस्तै उदाहरणमा, इक्जाम्पलमा इङ्ग्लिसमा है, I eat rice, I eat rice, म भात खान्छु। इङ्ग्लिसमा I eat rice, नेपालीमा म भात खान्छु। अब आई भनेपछि के हो त? आई भनेपछि एउटा सब्जेक्ट हो, म हो, मलाई जनायो है। र इट के हो त? इट एउटा भर्ब हो, क्रिया हो। अनि राइस के हो त? एउटा अब्जेक्ट हो है। हेर्नुहोस् त, फर्मुलामा चेन्ज भयो किन? सब्जेक्ट प्लस I भनेपछि सब्जेक्ट, it भनेपछि V1, अनि राइस भनेपछि अब्जेक्ट। हेर्नुहोस् त, फर्मुलामा चेन्ज भयो कि नै? यही सेन्टेन्स नै के भयो त? फर्मुलामा आयो। अब अर्को example, I go to school, म विद्यालय जान्छु। I go to school, म विद्यालय जान्छु। अब इङ्ग्लिसमा I go to school भनेछ, नेपालीमा हामीले के चेन्ज गर्न सकिन्छ? नेपालीमा बनाउँदाखेरि म विद्यालय जान्छु। अर्को हेर्नुहोस्, यो दुईटा I भनेपछि यो दुईटा सब्जेक्ट प्लस V1 plus अब्जेक्टमा सेन्टेन्स निर्माण गरेको छु है, गरेका छौँ। र एउटा सब्जेक्ट प्लस V5 plus अब्जेक्टमा सेन्टेन्स निर्माण गरेको छु। जस्तै he plays football, he plays football, ऊ फुटबल खेल्छ, ऊ फुटबल खेल्छ है। प्लेज भनेपछि के जनायो त? खेल्छ जनाउँछ। प्लेज, PLAYS, plays खेल्छ जनाउने काम गर्छ है। छको, छिनको यो रूप V5 मा लाग्ने काम गर्ने गर्दछ। यो sentence subject plus subject plus V5 plus अब्जेक्टमा परिवर्तन भएको हो। अर्को जाउँ B number, present continuous tense, जसलाई हामीले अपूर्ण वर्तमानकाल भन्ने गर्छौँ। जस्तै subject plus is am are plus V4 plus object है। फर्मुला प्रेजेन्ट कन्टिन्युअस टेन्सको अपूर्ण वर्तमानकालको फर्मुला हो। र यसको example, they are working in India है, they are working in India. अब दे भनेपछि के हो त? तिनीहरू है, तिनीहरू भारतमा काम गरिरहेका छन् है, तिनीहरू भारतमा काम गरिरहेका छन्। इङ्ग्लिसबाट हेर्नुहोस् त, हामीले नेपालीमा ट्रान्सलेट सजिलै तरिकाले गऱ्यौँ। तिनीहरू, त्यसपछि देशको नाम राख्यौँ, त्यसपछि काम राख्यौँ, अनि प्लस आइएनजीले के जनाउँछ त? रहेका जनाउँछ। प्लस आइएनजीले रहेका, गरिरहेका, गर्दैछ भन्ने कुराहरू जनाउने काम गर्छ। तिनीहरू भारतमा काम गरिरहेका छन्। यो इक्जाम्पल भयो। अर्को छ प्रेजेन्ट पर्फेक्ट टेन्स, पूर्ण वर्तमानकाल, जसलाई हामीले नेपालीमा भन्ने गर्छौँ है। प्रेजेन्ट पर्फेक्ट टेन्स, जसलाई हामीले पूर्ण वर्तमानकाल भन्ने गर्दछौँ। अब यसको फर्मुला के हो भने subject plus has have plus V3 plus object. हेर्नुहोस्, पास्ट पार्टिसिपलको कुरा आयो यहाँ। यहाँ के आयो भने पास्ट पार्टिसिपलको कुरा आयो है। जस्तै they have worked in India, they have worked in India हैन। तिनीहरू, दे भनेपछि को भयो? तिनीहरू। भारतमा, इन्डिया भनेपछि को भयो? भारतमा। यो in plus India, India plus in भनेपछि भारतमा। काम, वर्कड भनेको काम, वर्क भनेको काम हो, वर्कड भनेको गरेका हैन। इडी थपेपछि के लाग्छ त? गरेका छन् हैन। They have worked in India, तिनीहरू भारतमा काम गरेका छन्। हेर्नुहोस् त, सब्जेक्ट भनेपछि को भयो त? दे भयो। Have हामीले कहाँबाट लियौँ त? फर्मुलाबाट लियौँ। अनि वर्कड कहाँबाट लियौँ त? भर्बबाट। पास्ट पार्टिसिपल वर्कको V3 worked हुन्छ। वर्कको V3 के हुन्छ भने वर्कड हुने गर्छ। र हामीले पास्ट पार्टिसिपलबाट वर्कको वर्कड लियौँ र इन इन्डिया हामी आफै राख्यौँ। तिनीहरू भारतमा काम गरेका छन् भनेपछि दे सब्जेक्ट के भयो? They have फर्मुलाबाट लियौँ र वर्कड V3 भयो। इन इन्डिया भनेपछि के भयो त? अब्जेक्ट भयो। भनेपछि यो अब्जेक्ट भयो है। अर्को छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, जसलाई हामीले पूर्ण अविच्छिन्न वर्तमानकाल भन्ने गर्दछौँ। त हेरौँ, सब्जेक्ट, यसको formula subject plus has, have plus been plus V4 plus object हो। एक्जाम्पल जस्तै, they have been working in India for 2 years है। They have been working in India for 2 years है। तिनीहरू 2 वर्षदेखि भारतमा काम गर्दै आएका छन् है। तिनीहरू 2 वर्षदेखि भारतमा काम गर्दै आएका छन्। यो नेपाली भयो। अब ती दे भनेपछि सब्जेक्ट तिनीहरू नै भयो। 2 वर्ष भनेपछि इङ्ग्लिसमा यहाँ फर 2 इयर्स भनेकै छ, 2 वर्षदेखि होइन। अनि भारतमा भनेपछि इन्डिया भयो होइन। इन इन्डिया भनेपछि भारतमा भयो। काम भनेपछि गर्दै, काम गर्दै भनेपछि वर्किङ भयो। आएका भनेपछि बिन, have बिनले जनाउँछ होइन, आएका छन्। सकेसम्म बुझाउन तपाईँहरूलाई कोसिस गरेको हो। बुझ्नुभयो होला, आशा छ कि बुझ्नुभयो होला। त्यस कारण तपाईँहरू यो भिडियो मन परेको छ भने लाइक, सेयर गर्नुहोला र बेल आइकन बजाइदिनु होला। Thank you, धन्यवाद।